गोर्खा जनमुक्ति मोर्चा पुलबिजनबारी गोक समष्टिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ है। र विशेष गरी आज तारिक 26/4/2026 को दिन हाम्रा गोर्खा जनमुक्ति मोर्चा पुलबिजनबारी गोक समष्टिको विशेष पहलमा हाम्रा जति पनि गठबन्धन दल भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मोर्चा अनि अन्य हाम्रा घटक दलहरूसँग विशेष गरी हामीले एक महत्त्वपूर्ण सभा आयोजना गरेका थियौँ है। र विशेष आजको सभाको औचित्य हाम्रा यस दार्जिलिङ विधानसभा क्षेत्र अथवा 23 नम्बर कन्स्टिट्युएन्सीका विधायक श्रीमान नोमन राईज्यूको समष्टि भ्रमण अथवा समष्टिमा सम्पूर्ण जनताहरूलाई धन्यवाद ज्ञापन गर्ने एउटा हामीले कार्यक्रम तय गर्नु निमित्त हेतु यस सभा हामीले आयोजना गरेका थियौँ। र विशेष यस सभामा गोर्खा जनमुक्ति मोर्चा पुलबिजनबारी गोक समष्टिका कोर्डिनेटर हाम्रा अजय सुब्बाज्यू, साथै गोर्खा जनमुक्ति नारी मोर्चा पुलबिजनबारी गोक समष्टि कोर्डिनेटर सुजु छेत्रीज्यू र यसरी नै हाम्रा पुलबिजनबारी गोक समष्टिका हाम्रा शीर्ष नेता राजेन छेत्रीज्यू र यसरी नै भारतीय जनता पार्टीका यस पुलबिजनबारी खण्ड मण्डल सचिव दिपेन छेत्रीज्यू अनि भारतीय जनता पार्टी जिल्ला युवा मोर्चा हाम्रा निरज बान्तवा राईज्यू अनि अन्य शीर्ष नेतृत्वगणको उपस्थितिमा हामीले सभा आयोजना गरेका थियौँ। र यस सभा हामीले बिजनबारी बजारमा आयोजना गरेका थियौँ। र यस सभाको अझै वृत्तान्तमा जनाइदिनुहुन्छ भने हाम्रा यस गोक पुलबिजनबारी समष्टिका कोर्डिनेटर अजय सुब्बाज्यूलाई म यस समय दिन चाहन्छु।
र युवा मोर्चाका भाइ हाम्रो करण लिम्बू भाइलाई हामी धन्यवाद दिन चाहन्छु मेरो है। र च्यानलमा बस्नुभएको सम्पूर्ण महानुभावलाई म आन्तरिक हृदयबाट नमस्कार गर्न चाहन्छु। र जुन चाहिँ 2026 को जुन चाहिँ यो विधानसभा चुनावमा है हाम्रो प्रार्थी तिनैवटा कन्स्टिट्युन्सीबाट है, कालिम्पोङबाट भरत छेत्रीज्यू सँगसँगै हाम्रो खरसाङ कन्स्टिट्युन्सीबाट सोनाम लामा भाइ सँगसँगै हाम्रो दार्जिलिङ क्षेत्रबाट हाम्रो नमन आदरणीय दाजु नमन दाजुलाई पनि हाम्रो पुलबिजनबारी गोक समष्टिकोबाट हार्दिक हार्दिक न्यानो अभिवादन सँगसँगै बधाई टक्राउन चाहन्छु। र आजको जुन चाहिँ एउटा उद्देश्य चाहिँ के भयो भन्दाखेरि हामी जुन चाहिँ आज एउटा कोठे बैठक बसेर है त्यो जति पनि हाम्रो गठबन्धन पार्टीलाई लिएर आज एउटा हाम्रो कोठे बैठक भयो। र त्यसमा हामीले आज खास अहिले जति कतिवटा कुरो हाम्रो करण लिम्बू भाइले तपाईँहरूलाई जनाइसकेको छ है। जुन चाहिँ हामीले 2026 को विधानसभा चुनावमा हामीले जुन चाहिँ तिनवटा कन्स्टिट्युन्सीबाट हामीले हाम्रो पार्टीलाई हामीले उठाएका थियौँ र तिनैवटा कन्स्टिट्युन्सीमा हाम्रो जित भएको छ है। र त्यसै कारणले गर्दाखेरि हामीले जुन चाहिँ अस्ति बिजनबारीमा हामीले जुन एउटा भव्य एउटा प्रोग्राम पनि राखेको थियौँ, त्यसमा स्वयं गोर्खा जनमुक्ति मोर्चा आदरणीय हाम्रो दाजु अध्यक्ष विमल गुरुङज्यू दाजुलाई पनि हामी निम्ताएर एउटा भव्य रूपमा एउटा कार्यक्रम गरेका थियौँ। र उहाँलाई मात्रै अब ल्याएर कतिवटा कुरो नहुनाले गर्दाखेरि अब क्यान्डिडेटलाई जस्तो पाराले हामीले पहिला है घुमाएको थियौँ, उहाँलाई भोट माग्नुको निम्ति क्षेत्र क्षेत्रमा है घुमाएको थियौँ, खदामाला गर्दै हामीले भोट माग्नु गएका थियौँ र उहाँको हाम्रो जुन चाहिँ प्रयासले गर्दा उहाँले विजय हासिल गरेको छ। र अब उहाँ यति अब नम्र मान्छे हुनुहुन्छ नमन दाजु है, उहाँले उहाँकै निर्देश आदेशमा नै आज हामी हाम्रो गठबन्धन पार्टीसँग हामीले एउटा सरसल्लाह गऱ्यौँ। अब एउटा विजय उत्सव पनि एउटा मनाउनुपर्छ र धन्यवाद कार्यक्रम पनि त्यही दिनै मनाउनुपर्छ भन्ने एउटा हामीले सरसल्लाह गरेर चाहिँ 6 तारिक 6 महिना 2026 को दिन चाहिँ उहाँको एउटा उपस्थिति हुनेछ यस समष्टिमा है। र त्यस दिन हामी उहाँलाई यस समष्टिमा धन्यवाद कार्यक्रम पनि गराउँछौँ, किनभने धन्यवाद अब जस्तो भोट जिताएर अब उहाँले अब कुनै पनि एउटा धन्यवाद कार्यक्रम गरेको छैन र उहाँले हाम्रो समष्टिमा चाहिँ उहाँले 6 तारिकको दिन उहाँले मिति तय गरेको छ। र सम्पूर्ण हाम्रो जति पनि हाम्रो पुलबिजनबारी गोक समष्टिका हाम्रो गोर्खा जनमुक्ति पार्टीका क्याडर सँगसँगै सम्पूर्ण नेतृत्ववृन्दलाई पनि हामी यही शुभ सन्देश दिन चाहन्छौँ। र भारतीय जनता पार्टीका सम्पूर्ण क्याडरहरूलाई पनि शीर्ष नेतृत्वहरूलाई हामी जानकारी गराइसकेका छौँ। र जिएनएलएफका शीर्ष नेता सँगसँगै ग्रासरुटका जति पनि उयो हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँलाई पनि हामीले जानकारी गराइसकेको छौँ। र 6 तारिकको दिन चाहिँ हामीले एउटा भव्य रूपमा एउटा विजय उत्सव सँगसँगै धन्यवाद कार्यक्रम पनि राखेका छौँ। र सम्पूर्ण पुलबिजनबारी गोक समष्टिका तिनैवटा पार्टीका सम्पूर्ण प्रतिनिधि सँगसँगै कार्यकर्ता सँगसँगै जनतालाई पनि हामी त्यसरी भव्य रूपमा हामी जनभेला भएर यस कार्यक्रमलाई सफल बनाउने हामी एउटा निवेदन गर्न चाहन्छु र यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद।